मलाई सकेसम्म अलिकति यो जनचेतनामूलक हामीले उठाउनै पर्ने मुद्दाहरू धेरै छन् यो समाजमा, जसको आडमा धेरै कुराहरूलाई अझै पनि बाहिर ल्याउन जरुरी छ भन्ने लाग्ने मुद्दाहरू चाहिँ उठाउँछौँ। जस्तो कि पिछडिएका, पछाडि पारिएका यी वर्गहरू छन् जो राज्यले प्रदान गर्ने हक अधिकारको बारेमा पनि उनीहरूलाई जानकार छैन। कोही एकजना यस्तो बीचमा बिचौलिया बनिदिनुपर्छ, त्यो बिचौलिया बने बापत उसले कति हो आफूले लिनुपर्ने, या त्यो पैसा हो या सहयोग हो अथवा राजनीतिक तवरमा हेर्ने हो भने भोट ब्याङ्कका रूपमा त्यो जगेडा गर्ने। अनि मैले तँलाई यस्तो सहयोग गरेको थिएँ नि है त्यति बेला, तैँले मलाई नै गर्नुपर्छ, बाँकी गर्दैनस्, तैँले गर्न पाउँदैनस् भनेर त्यस्तो दबाब दिने यो खाले प्रवृत्ति छ। मैले भन्न खोजेको कुरा ती कुराहरूमा खासै ध्यान गएन कि समाज परिवर्तन गर्नको लागि सकेसम्म राम्रै कुराहरू पनि उठाउन सकिन्छ। हो, राम्रा कुराहरू कमले हेर्छन्, कमले पढ्छन्, कमले सुन्छन्, कमले बुझ्छन् भन्ने हुन्छ। जति नकारात्मक कुराहरू चाँडो नजर पर्छ मान्छेमा, राम्रो कुराहरू त्यो कम पर्छ। त्यति भन्दै गर्दा फेरि नराम्रो कुराहरू उठाइहाल्ने भन्ने त होइन नि, होइन? मैले सिकेको, मेरो मामाहरूले मलाई सिकाउनु भएको कुराहरू नै महत्त्वपूर्ण हो, किनकि नडराउनु, नबिगार्नु, नडराउनु भन्नुभएको थियो। र पत्रकारितामा लागेपछि कहिले कसैसँग डराउनु पर्ने अवस्था आएन। गल्ती गरिएन कि आजसम्म, अथवा नराम्रो गरिएन कि भन्ने पनि हो। त्यो नराम्रो भन्ने सवालमा बीचमा बसेर बिचौलियाको काम चाहिँ गरिएन। फेरि